श्री परमात्मने नमः। वास्तु शान्ति विधि सरल सुबोधिनी नेपाली भाषा टीका सहित विधि निर्देश। संसारमा जे जति प्राणी छन् ती सबैले आफआफ्नो वासस्थान आफ्नो किसिमले बनाएका हुन्छन्। प्राणीहरूमा सर्वश्रेष्ठ मानिएको मानव जाति आफ्नो बुद्धि विवेकले भएसम्म आफ्नो वासस्थान बनाएर सहपरिवार जीवनयापन गरेकै हुन्छन्। उसले आफू बस्ने घर सुन्दर तथा सर्वसम्मत सम्पन्न भएको देख्न भोग्न चाहन्छ। तर घर कसरी, कस्तो रे कहिले कुन समयमा बनाउँदो उत्तम हुन्छ भन्ने जानकारी नहुँदा आफूले चाहे जस्तो बन्ने हुन सक्दैन। यसै कुरालाई ध्यानमा राखी हाम्रा पूर्वज विद्वानहरूले शास्त्रीय विधान बनाएर छाडिदिएका छन्। त्यसअनुसार दिव्य प्राकृतिक सौरमण्डलका ग्रहगतिको चक्रद्वारा परिचालित मानव जाति विघ्नरहित घर गृहमा सबै प्रकारको सुख सम्पद उपभोग गरी सुखी जीवन यापन गर्न सक्नेछन्। सर्वप्रथम आफूले कहाँ कुन स्थानमा घर बनाउने हो त्यस ठाउँको माटो आफ्नो लागि शुभ छ वा छैन भन्ने कुरा वास्तुशास्त्रका जानकारसँगै बुझी भूमि परीक्षण गर्नु अनिवार्य हुन्छ। वर्गको सरसङ्ख्या ए, के, चे, टे, ते, प, य, स, यी वर्ग हुन्। यिनको सरसङ्ख्या ए वर्गको 8, के वर्गको 5, च वर्गको 6, ट वर्गको 4, त वर्गको 7, प वर्गको 1, य वर्गको 3, स वर्गको 2 सरसङ्ख्या हो। ए वर्ग पूर्व दिशाको स्वामी, क वर्ग अग्निकोणको स्वामी, च वर्ग दक्षिण दिशाको स्वामी, ट वर्ग नैऋत्य दिशाको स्वामी, त वर्ग पश्चिम दिशाको स्वामी, प वर्ग वायुव्य कोणको स्वामी, य वर्ग उत्तर दिशाको स्वामी, स वर्ग ईशान कोणको स्वामी हुन्। 1 नियम, गृह स्वामीको नाम, गाउँको नाम, दिशाको वर्गलाई जोडेर 8 भाग दिने। शेष रहेको सूर्यादि ग्रहको ग्रह दशा हुन्छ। शुभ दशा परे शुभ रे पाप ग्रह परे अशुभ हुन्छ। राहु, शनि, रवि, मंगल पाप ग्रह हुन्छन्। बुध, गुरु, शुक्र, सोम शुभ ग्रह हुन्। 2 काकिणी विचार। आफ्नो नामको वर्ग संख्यालाई दुगुना गर्नु, यसमा ग्रामको वर्ग संख्या जोड्नु अनि 8ले भाग गर्नु, शेष बचेको काङ्किणी हुन्छ। फेरि ग्रामको वर्गलाई दुगुना गर्नु रे आफ्नो वर्ग संख्या जोड्नु अनि 8ले भाग गर्नु, शेष बचेको काङ्किणी भयो। आफ्नो रे ग्रामको शेष बचेको काङ्किणी संख्या जुन बढी छ त्यही साहु हुन्छ, जो कम पर्दछ त्यो ऋणी हुन्छ। त्यसैले नामको काङ्किणी बढी हुनु शुभ हुन्छ। यो रामाचार्यको मत हो। यसरी शुभाशुभ विचार गरेपछि गृहारम्भको लागि शिलान्यास गर्नु पूर्व नै वर्ण अनुसारको भूमि छान्नु शास्त्रीय मत हो। सेतो वर्णको भूमि ब्राह्मण वर्गलाई, रातो वर्णको भूमि क्षत्रियको लागि, पहेँलो वर्णको भूमि वैश्य वर्गलाई रे कालो वर्णको भूमि शूद्र वर्णहरूको लागि शुभ हुन्छ। साथै जुन भूमि पूर्व तथा उत्तर दिशामा क्रमशः होचो अथवा समान छ वा ईशान कोणपट्टि भिरालो छ, हेर्दा राम्रो छ, जहाँ पहिले अरूले बसोबास गरेको छैन, यस्तो भूमिमा वास बनाउनु शुभ हुन्छ। त्यो भूमि दक्षिण पश्चिम दिशामा झुकेको छ, डाडो परेको वा आग्लो होचो खाल्टा खाल्टी परेको छ, हेर्दामा आफ्नो मन पनि प्रसन्न छैन, जहाँ ठुला रुखहरूको छाया दिनभरि नै रहन्छ, त्यस्तो भूमिमा वास नबनाउनु राम्रो हुन्छ। तर जहाँ देवताहरूको पूजा हुन्छ रे ब्राह्मणको आशीर्वाद र आज्ञाले त्यस स्थानमा वास बनाए हुन्छ भन्ने शास्त्रीय मत पाइन्छ। भद्रा विचार। गृहारम्भ गर्दा भद्रा विचार गर्नुपर्दछ।
यदि चन्द्रमा कुम्भ, मीन, कर्क र सिंह राशिमा छन् भन्ने भद्रा मृत्यु लोकमा हुन्छन्। मेष, वृष, मिथुन रे वृश्चिक राशिमा छन् भन्ने स्वर्ग लोकमा रे तुला, धन, मकर रे कन्या राशिमा छन् भन्ने पातालमा भद्राको वास हुन्छ। जुन लोकमा भद्राको निवास हुन्छ त्यस लोकमा भद्राको अशुभ फल हुन्छ। विशेष 1, यदि कुनै दिन व्यग्रति, व्यतिपात, भद्रा अथवा कुनै अशुभ छ तर त्यसै दिन अमृत एवं सिद्धादि शुभ योग पनि छ भन्ने अशुभ योग नाश हुन्छ। 2, भद्राको मंगलबार, शनिबार, व्यतिपात, जन्मदिनको दोष मध्याह्नपछि रहँदैन। लगन शुद्ध छ भन्ने त्यसमा सबै कुयोग नाश हुन्छ। गृह प्रवेश गर्दा पनि भद्राको ध्यान राखी मुख्य द्वारबाट गर्नु पर्दछ। भद्रा अगाडि अथवा देब्रे पार्नु हुँदैन। भद्रा दिशा तृतीयमा, ईशानमा, चतुर्थीमा, पश्चिममा, सप्तमीमा, दक्षिणमा, अष्टमीमा, आग्नेयमा, दशमीमा, वायुमा, एकादशीमा, उत्तरमा, चतुर्दशीमा, पूर्वमा, पूर्णिमामा, नेतृत्वमा। ग्रहारम्भ नक्षत्र श्रवण, पुनर्वसु, मूल, उत्तरा फाल्गुनी, मृगशिरा, अश्विनी, रेवती, उत्तराषाढा, रोहिणी, पुष्य, अनुराधा, हस्त, चित्रा, धनिष्ठा, शतभिषा यी नक्षत्रमा ग्रहारम्भ शुभ हुन्छ। महिना सूर्य उत्तरायणमा फाल्गुन, वैशाख, माघ, श्रावण, कार्तिक, मार्गशीर्ष यी महिनामा गृह निर्माण गर्दा पुत्र, धन, आरोग्य प्राप्त हुन्छ। निषिद्धवार रविवार, मंगलबार, शनिबारमा गृहारम्भ गरे अग्निको भय हुन्छ। लगन वृष, मिथुन, सिंह, कन्या, कुम्भ र मीन। तिथि द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, अष्टमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, पूर्णिमा उत्तम हुन्छन्। वास्तु पुरुषको नाभि ज्ञान। गृह निर्माण गर्ने स्थान नापी सकेपछि त्यसको ऊर्ध्व माथिको भागमा 3 भाग छाड्नु, अधो भागमा 2 भाग छाड्नु र त्यसको मध्य भाग नाभि जान्नु। वामावर्तबाट पन्नग शयन गर्दछन्। भाद्रपदबाट लिएर 3-3 महिना पूर्वादिक दिशामा शिर रहन्छ। ईशान कोणबाट वामावर्त काल सर्प चल्दछ। त्यसै कोणबाट गिन्ती गर्नु। शेष वास्तुको मुख हुन्छ। त्यो मुख मध्य पुच्छर छाडेर चौथो भागमा कोणको र अग्नि दिशाको मध्यमा खाल्डो खन्नु। मध्याह्नमा गृहारम्भ नगर्नु, स्वामी र धनको नाश हुन्छ। अर्धरात्रिमा पनि त्यही फल हुन्छ। दुवै सन्ध्यामा पनि वर्जित छ। गृह निर्माणमा ध्यान राख्नुपर्ने कुरा के छ भन्ने, कुन दिशामा के राख्ने भन्ने बारे जग्गा खुन्नु पूर्व नै विचार पुर्याउनु पर्दछ। मूल ढोका गर्ने कोठाहरूको तजरुमा गरिवरी जग खनाउनु, कोठा छुट्याउनु। शास्त्रीय मान्यता अनुरूपको कोठाहरू यस क्रमअनुसार बनाउनु श्रेष्ठ छ। मूल ढोका उपयुक्त अनुसार छुट्याई कोठा छुट्याउनु। निर्माणमा शास्त्रोक्त विचार। पञ्चक घनिष्ठादेखि रेवती समयका नक्षत्रमा घरको छान्नु, छाप्नु वा नयाँ घरको छत ढलान गर्नु शास्त्र वर्जित छ। यदि कर्क, सिंह, मकर र कुम्भका सूर्यमा घर निर्माण गर्नु छ भन्ने ढोका पूर्व पश्चिम राख्नु उत्तम हुन्छ। मेष, वृष, तुला एवं वृश्चिकका सूर्यमा उत्तर दक्षिणका ढोका शुभ हुन्छ। मिथुन, कन्या, धनु, मीनका सूर्यमा घर निर्माण गर्न थाल्नु अशुभ मानिन्छ। सूर्य बसेका राशिको महिनामा विज्ञहरूले बुझ्नु हुने नै छ। वर्ण अनुसार मुख्य द्वारको व्यवस्था ब्राह्मणको लागि पश्चिम, क्षत्रियको लागि उत्तर, वैश्यको लागि पूर्व तथा शूद्रको लागि दक्षिण दिशाको द्वार शुभ मानिन्छ। मूलिको राशि अनुसार द्वार व्यवस्था कर्क, वृश्चिक र मीन राशि भएको लागि पूर्व दिशा, वृष, तुला र कुम्भ राशि भएको लागि पश्चिम दिशा, मेष, सिंह, धनु राशि भएकाको लागि उत्तर दिशा, जसको राशि बोल्ने नामले मिथुन, कन्या, मकर राशि अनुसार छ, तिनीहरूको लागि दक्षिण दिशातर्फ मूल ढोका राखेर घर बनाउनु शुभ मानिन्छ। गृह निर्माणको समयमा गृहस्वामी राशिबाट गणनामा सूर्य, चन्द्र, गुरु तथा शुक्र बलवान हुनु पर्दछ। किनभने सूर्य निर्बल भए गृहपतिको नाश, चन्द्र निर्बल भए स्त्री नाश, गुरु निर्बल भए सुख नाश र शुक्र निर्बल भए द्रव्य नाश हुने सम्भावना हुन्छ। गृह निर्माणकर्ता यदि ब्राह्मण भए गुरु, शुक्र क्षत्रिय भए सूर्य, भौम वैश्य भए चन्द्र, बुध र शूद्र भए शनि विशेष बलवान हुनु आवश्यक छ। वास्तु गृहको मध्यमा पानीको कुवा बनाए धन नाश हुन्छ। ईशान कोणका पुष्टि, पूर्वमा धनवृद्धि, आग्नेय कोणमा पुत्र नाश, दक्षिणमा स्त्री नाश, नेतृत्वमा मृत्यु, पश्चिममा सम्पत्ति, वायुमा शत्रुदेखि पीडा, उत्तरमा सुख प्राप्ति हुन्छ। घर बनिसकेपछि मुहूर्तमा गृह प्रवेश गर्नु। सूर्य उत्तरायण श्रेष्ठ माघ, फाल्गुन, वैशाख मासमा मृगशिरा, रेवती, चित्रा, अनुराधा, 3 उत्तरा, रोहिणी यी 8 नक्षत्रमा जन्म राशि वा लगनदेखि 3, 6, 11 मा पाप ग्रह, 1, 2, 5, 7, 9, 10 स्थानमा शुभ ग्रह रे 4, 8 स्थान शुद्ध गरी जन्म रक्ष लगनदेखि अष्टम लगन छाडी रवि, मंगलवार रिक्ता, अमावस्या तिथि, चर लगन चरांशक चैत्र मास छाडी शुद्ध बटुकामा जलपूर्ण कलश ब्राह्मण कन्या अघि लगाई कलश चक्र समेत जुराई गृह प्रवेश गर्नु। तर गुरु शुक्रको अस्तमा गृह प्रवेश गर्नु हुँदैन। गृहवास्तु मुहूर्त वैशाख, श्रावण, कार्तिक, मार्गशीर्ष, फाल्गुन महिनामा रोहिणी, मृगशिरा, पुनर्वसु, पुष्य, उत्तरा फाल्गुनी, हस्त, चित्रा, स्वाति, अनुराधा, पूर्वाषाढा, श्रवण, धनिष्ठा, शतभिषा, रेवती, अश्विनी यी 15 नक्षत्रमा 2, 3, 5, 6, 10, 11 लगनमा वास्तु गर्नु शुभ हुन्छ। गृहवास्तु गर्ने यजमानले विद्वान आचार्य ज्योतिषीसँग सोधेर तिथि मिति ठहराई शुभ दिनमा कुल देवताको स्थापना गरी आचार्यको निर्देशानुसार दीप कलश स्थापना गरी गौरी गणेशको समेत पूजा, कुल देवताको पूजा गर्नु। त्यसपछि वास्तु कार्यको शुभारम्भ गर्नु। यसमा मुख्य रूपले 64 कोठाको वास्तु चक्र बनाइन्छ। तापनि यज्ञ यज्ञादिमा 81 कोठाको वास्तुदेवी बनाउने विधान छ। वास्तु पुरुषको साथै 49 देवताहरूको पनि माझमा पूजा हुन्छ। बाहिरपट्टि चर्क्यादिको पूजा हुन्छ। रातो, पहेँलो, कालो, सेतो रङद्वारा यथास्थान स्वरूप अनुसार देवताहरूको स्थापना हुन्छ। वास्तुवेदी चक्र यस प्रकार बनाइने गरिन्छ। वेदीको चारै कुनामा 3 कुने काटी करुवा गाड्नु पर्दछ। किल्लाको नजिकै ईशानादि क्रमले 4 टपरी वा पातामा बलिको लागि दही, मांस, बेसार, चामल मिसाएर बलि दिनु पर्दछ। पूजा गरिसकेपछि एउटा माटाको घेटा वा गमलामा जौको सातु, धानको लावा, पहेँलो सरसोको साथमा सुनको सर्प राखेर शुद्ध जल भरी पूजा गरेर घरको उत्तर दिशामा खाल्डो खनी खाल्डोमा पूजा गरी त्यसै खाल्डोमा घडा राखी खाल्डो खन्दाको माटोले पुरिदिनु। माटो बढे शुभ रे घटेमा अशुभ मानिन्छ। विषय प्रवेश गृहवास्तु गर्ने दिन कर्ताले आफ्नो नित्य कर्मबाट निवृत्त भएर पूजा स्थानमा सपत्नी सहित आई शुद्ध आसनमा पूर्व या उत्तरमुख गरी बसेर आचमन शिखा बन्धन गरी सर्वप्रथम पञ्चगव्य प्राशन गरी आचार्यको निर्देशन अनुसार कर्म गर्दै जानु। पञ्चगव्य निर्माण विधि। पञ्चगव्य बनाउँदा 1 भाग गोबर, 2 भाग गोमूत्र, त्यो भन्दा 7 भाग बढी गाईको दुध, 3 भाग दही, 1 भाग घिउ र 1 भाग कुशको जल राख्नु। गोबर, गवन्त, दुध, दही, घिउ, कुशको जल, दुवो कम्तीमा 7 वटा कुशको पवित्रले चलाउनु। मन्त्रणा, अग्निमा अर्पण, प्राशन गर्नु। अब हात धोएर पहेँलो सरस्यु हातमा लिई पूर्वादि दिशामा छर्दै दिग्रक्षण गर्नु। तामाको वा काँसको पात्रमा कर्म पात्र निर्माण पवित्र रे कुशहरू राख्नु, जल राख्नु, चन्दन राख्नु, जौ राख्नु, तिल राख्नु, अक्षता राख्नु, फूल राख्नु। अब निम्न मन्त्र पढी आफू र यज्ञ स्थल वरपर यही कर्मपात्रको जल छर्कनु, सेचन गर्नु। मन्त्रले आफू बसेको आसनमा कुश राख्नु। अब दाहिने हातको साइली औलामा पवित्र लगाई मन्त्रले ब्राह्मणले कर्ताको निधारमा चन्दन वा अबीर टीका लगाइदिनु। मन्त्रले रक्षादीप जलाउनु। अर्घ्यवरणी पृथ्वीमा षट्चक्र लेखेर फूल चन्दनले पूजा गरी अर्थपात राखी जलले पूर्ण गर्नु। मन्त्रले तीर्थादिको जल अर्घ्य पात्रमा राख्नु। गाईको दुध, दही, घिउ, फूल, कुश, अक्षता, चन्दन, दुवो, सरसों, फल वा सुपारी द्रव्य। अब एउटा दुनामा चामल राखी त्यसमा वस्त्र वा धागो राखी त्यसमाथि अर्थपात्र राखेर उछाल्नु। मन्त्र पढेर पृथ्वीमा षट्कोण लेखेको स्थानमा अर्थपात्र राखी 8 पटक ओम उच्चारण गरी ध्यान मुद्रा देखाएर अमृत तुल्य गराई अंकुश मुद्रा देखाएर सूर्यमण्डलबाट सम्पूर्ण तीर्थस्थलको जल प्राप्त भई भविष्य अर्घ्य बनेको भावना गर्दै त्यसै अर्घले पूजा सामग्रीहरू सेचन गर्दै दीप, गणेश, कलश, सूर्य, चन्द्र, अग्नि, पृथ्वी, सर्प, ब्राह्मणलाई अर्घ चढाई प्रायश्चित गोदान गर्नु। प्रायश्चित गोदान। प्रायश्चित गोदान गर्ने शक्ति रे श्रद्धा भए गाई नै सो सम्भव नभए गाई किन्न पुग्ने द्रव्य रे त्यो पनि नसके एउटा दुनामा गो निष्क्रिय द्रव्य कुश राखी कर्म पात्रको जल, फूल, अक्षता, चन्दनादिले पूजा गर्नु। गाई दिने ब्राह्मणलाई मन्त्रले पूजा गर्नु। भनेर टीका लगाइदिनु। गाईको पुच्छरको जल सम्झेर शिर मार्जन गर्नु। यसपछि कुश जल मिलिएर गोदान गरिने द्रव्य छुँदै सङ्कल्प गर्नु। हात जोडेर गाईको प्रार्थना गर्नु। यसपछि गोदानको दान प्रतिष्ठाको द्रव्य कुश लिएर द्रव्य ब्राह्मणको हातमा दिनु। ब्राह्मणले ओम स्वस्ति भन्नु र निम्न मन्त्रले कर्मपात्रको जलले कर्तालाई सेचन गर्नु। स्वस्ति वाचन। अब गृहवास्तु देवता पूजनाधिकारको लागि सङ्कल्प गर्नु। यसपछि नवनिर्मित घरको मध्यम भागमा 1 हात चौडा 4 अङ्गुल अग्लो वास्तु वेदी बनाएर वेदीको कुनामा वा नवनिर्मित घरको चारै कुनामा फलामका 3 कुने काटी वा खैर काठको किला निम्न मन्त्र पाठ गर्दै गाड्नु। प्रज्वलित दीपको अगाडि आसन, पाद्य, अर्घ्य, आचमनी, चन्दन, अक्षता, फूल चढाउँदै कलश पूजा, भूमि शोधन, सब धान्य, कलश स्थापना, तीर्थजल, सर्वौषधि, पञ्चरत्न, सुपारी, जौ, चन्दन, दुवो, सप्तमर्तिका, पञ्चपल्लव वस्त्रले बेर्नु, पञ्चामृत, कुशका टुक्रा, अक्षता, अबीर, फूल, पूर्ण पात्र, वरुणको आह्वान, सबै तीर्थको आह्वान, कलशको अङ्ग छुनु, वाक्य रे मन्त्रले वरुणाद्यावाहित देवताहरूको पूजा गर्नु। हातमा फूल भेटी लिएर प्रार्थना गर्नु। हातका फूल अक्षता अर्पण गर्नु।
प्राण प्रतिष्ठा। आसन, जल, अर्घ्य, आचमन, स्नान, पञ्चामृत, शुद्ध जल, वस्त्र, उपवस्त्र, जनै, चन्दन, अक्षता, फूलमाला, दुवो, सिन्दूर, अबीर, धूप, दीप, नैवेद्य, श्रीखण्ड, चन्दन, पान सुपारी, ऋतुफल, नारिवल, दक्षिणा, कपूर आरती, पुष्पांजलि, दक्षिणा, विशेषार्थ प्रार्थना। ब्राह्मण वरण। ब्राह्मण वरण सामग्रीहरूको पूजा गरी निम्न संकल्प वचन पढी सुपारी, जनै, वस्त्र द्रव्यादि ब्राह्मणका हातमा टीका लगाएर दिनु। पुण्यवासनम। वरण गरिएका 4 वा 5 ब्राह्मणलाई पूर्व मुख गराएर कर्ता पश्चिम मुख भई चामल सहितको टपरीमा चन्दन, फूल, अक्षता, दुवो, सुपारी, वस्त्र, जनै द्रव्य राखी संकल्पद्वारा समातेर पुण्यवाचन गर्नु। साथै पुण्यवाचनको जलपूर्ण कलश अगाडि राखी निम्न वाक्य पढ्दै अक्षता चढाउनु। मन्त्रद्वारा कलश वा दोनामा जल अक्षता राख्नु। मन्त्रद्वारा पुनः अर्को पात्रमा अक्षता चढाउनु। मन्त्रद्वारा अर्कै पात्रमा अक्षता चढाउनु। मन्त्रद्वारा फेरि कलशमा अक्षता चढाउनु। यसपछि ब्राह्मणहरूले पुण्यवाचन कलशको जलले आँपको पात वा दुवोद्वारा यजमानहरूको शिरमा सिंचन गर्नु। अब आचार्यले ब्राह्मणहरूलाई कर्म विभाजन गरी खटाउनु र अग्नि स्थापना, ग्रह पूजन, मातृका पूजन, वसोद्धार आदि कर्म गरी प्रधान कर्म आरम्भ गर्नु। नवग्रह पूजनम। यज्ञ वेदीको ईशान कोणमा ग्रह वेदी बनाई सेतो कपडामा ग्रहका 9 कोठा तयार गरी ओछ्याएर ग्रह पूजा गर्नु। ग्रह मण्डलको बीच मध्य वा सूर्यको पूजा गर्नु। राता अक्षता राता फूल आदिले। चन्द्र आग्नेय कोण सेता अक्षता सेता फूल आदिले। मंगल दक्षिणमा त्रिकोण रातो राता फूल अक्षताले। बुध ईशान कोणमा वाण सम्भव भए हरियो नत्र पाइला अक्षता फूल आदिले। बृहस्पति उत्तरमा अष्टदल पाइला अक्षता फूल आदिले। शुक्र पूर्वमा पंचकोण सेता फूल अक्षता आदिले। शनि पश्चिममा मनुष्य कालो अक्षता फूल आदिले। राहु नैऋत्य कोणमा मकर कालो ध्वजा काला फूल अक्षता आदिले। केतु वायव्य कोणमा कालो ध्वजा काला फूल अक्षता आदिले। पञ्चोपचारले पूजा गरी सकेर द्रव्य भेटी चढाई प्रार्थना गर्नु रे धूप दीप नैवेद्य चढाउनु अनि यो मन्त्र पढी नवग्रहको प्रार्थना गर्नु। षोडश मातृका पूजनम। यज्ञ वेदीको आग्नेय कोणमा काठको शुद्ध कहिले पनि नछोइएको पिरापिर्कामा वा टपरीमा सेतो कपडामा चन्दनले 16 कोठा बनाएर वा गाईको गोबरका कसार सरीका डल्ला बनाएर प्राण प्रतिष्ठा, धूप दीप भेटी प्रसाद चढाउनु। धारा सप्तद्वार मातृका पूजनम। यज्ञवेदीकै आग्नेय कोणपट्टि काठको शुद्ध पीरामा निम्न अनुसार वेदी बनाई पूजा गरी द्वारमा टाँसी घृतधारा दिनु। प्राण प्रतिष्ठा, घृतधारा, मन्त्र, प्रार्थना, गौरी आदि 10 तोरण मातृका पूजनम। यज्ञको वेदी वरिपरि बाँध्ने तोरणमा मन्त्रद्वारा संकल्प गरेर पाद्यगन्धादिले पूजा गरी धूप दीप नैवेद्य भेटी चढाउनु। बलिदान वास्तु वेदीको 4 कुनामा वा घरको 4 कुनामा गाडिएका 4 किल्लाको नजदिक 4वटा टपरीमा दही, मांस, चामल, बेसार मिसाएको बलि मन्त्रले दिनु। प्रथम ईशान कोणमा, दोस्रो आग्नेय कोणमा, तेस्रो नैऋत्य कोणमा, चौथो वायव्य कोणमा। अब अग्नि स्थापना अनुसार अग्नि प्रज्वलित गरी पंचवारुणी गर्दा वास्तुकर्म सम्बन्धित पंचवारुणी हवन अवश्य गर्नु। हवन वेदी मेखलायुक्त हुने आवश्यक छ। मेखलामा त्रिदेव ब्रह्मा, विष्णु, महेशको पूजा गर्नु। विष्णु माथिल्लो श्वेत वर्ण मेखलामा, ब्रह्मा माझको रक्त वर्ण मेखलामा, महेश तल्लो कृष्ण मेखलामा, वेदीको पश्चिमपट्टिको माझको मेखलाको मध्यमा योनि आकार बनाएर त्यस स्थानलाई रातो वस्त्रले छोपी त्यही गौरीलाई आह्वान गरी पूजा गर्नु। यसरी मेखला योनि पूजा गरेर अग्नि संस्कार गरी पूर्वांग पञ्चवारुणी गरेर वास्तु शान्ति हवन प्रारम्भ गर्नु। मन्त्रद्वारा अग्नि स्थापना विधिले संस्कार गरी पञ्चवारुणी गरी मन्त्रद्वारा पनि घृताहुति दिनु। प्रायश्चित हवन। अब अग्नि स्थापना अनुसार स्थापित देवताहरूको हवन गर्नु। चतु स्वस्थातयसम्म पुर्याई अन्य कर्म सकेर उत्तरांग हवन गर्नु। प्रधान कर्म वास्तु पूजा। अब वास्तु वेदीमा सेतो कपडामा तयार पारिएको वास्तु चक्र अंकित कपडा ओछ्याएर पूर्व पश्चिमका 10, उत्तर दक्षिणका 10 रेखामा निम्न नामका 10-10 देवताहरूको पूजा गर्नु। पूर्व पश्चिम रेखामा, उत्तर दक्षिण रेखामा कोठा पूजा। चक्रदेखि बाहिरका कोठाहरूमा ईशान कोणमा धूम्र पताका लेखेको कोठामा ओम चरक्य नमः, आग्नेय कोणमा, नैऋत्य कोणमा, वायव्य कोणमा, पूर्व दिशामा, दक्षिण दिशामा, पश्चिम दिशामा, उत्तर दिशामा दिक्पाल पूजनम। नवनिर्मित घरको ईशान कोणमा एउटा खाल्डो खनी ओम भूर्स्थिति मन्त्रले भूमि पूजा गरी एउटा बाँसको अग्लो लिङ्गमा गरुड चिन्ह अंकित ध्वजामा घन्टी झुन्डाई घण्टस्थ देवताय नमः, गरुडाय नमः भनी पूजा गरेर सो लिङ्गो त्यसै खाल्डोमा गाडिदिनु। सम्भव भए अन्य 10वटा लिङ्गमा बाँस, उखु, साल, प्लास, स्वामी लिङ्ग गाड्नु। 8 दिशाका 8, ईशान र पूर्वको बीचमा 1, नैऋत्य र पश्चिमको बीचमा 1 गरी 8, 1, 1, 1 जम्मा 11 लिङ्ग गाड्ने व्यवस्था हुन सकेको खण्डमा 10 दिक्पाल पूजा वेदीकी वरिपरि गर्नु। प्रथम ईशानबाट पूर्वमा, आग्नेय कोणमा, दक्षिण कोणमा, नैऋत्य कोणमा, पश्चिममा, वायव्य दिशामा, उत्तर दिशामा, ईशान र पूर्वको बीचमा, ईशान इन्द्रको बीचमा, पश्चिम नैऋत्यको बीचमा प्रत्येकलाई धूप, दीप, नैवेद्य भेटी चढाउनु। प्रधान वास्तु पुरुष पूजा। वास्तु पूजाको लागि ब्रह्माजीको पूजा गरेको स्थान वास्तु चक्रदेखि केही उत्तरतर्फ वास्तु कलश राखी थालीमा कमलदलमाथि स्वर्णमय नाग वा सेपाराको आकारको मूर्तिलाई अग्निउत्तारण प्राण प्रतिष्ठा गरी पूजा गर्नु। अब काँसको थाली वा कचौरामा नूतन मूर्ति राखी निम्न मन्त्रले घिउ, दुध, जलले धोई पखाली गर्नु। अब मूर्तिलाई कमल दलमा राखेर हातमा कुश लिई प्रतिमालाई छोएर प्राण प्रतिष्ठा गर्नु। हातमा फूल लिएर ध्यान गर्नु, फूल लिएर आह्वान गर्नु, आसन दिनु, पाद्य जल दिनु, अर्घ्य दिनु, आचमनार्थ जल दिनु, पञ्चामृत चढाउनु, शुद्ध जल चढाउनु, वस्त्र धोती कुर्ता आदि चढाउनु, यज्ञोपवीत चढाउनु, उपवस्त्र गमछा रुमाल चढाउनु, चन्दन चढाउनु, फूलमाला चढाउनु, धूप देखाउनु, दीप देखाउनु, नैवेद्य मिष्ठान फल आदि चढाउनु, पान, सुपारी, ल्वाङ, सुकमेल आदि चढाउनु, दक्षिणा द्रव्य चढाउनु, प्रदक्षिणा परिक्रमा गर्नु, आरती कपूर धूप आदिले आरती गर्नु, मन्त्रद्वारा पुष्पाञ्जलि गर्नु, मन्त्रद्वारा वास्तु देवताको प्रार्थना गर्नु, मन्त्र भनेर आचमनी जल अर्पण गर्नु, मन्त्रले 108 वा 27 आवर्ती पायस वा जौ, तिल, चामल, घिउ, मैले हवन गर्नु, मन्त्रले 108 वा 27 आवर्ती हवन गर्नु, मन्त्रले 108 वा 27 आवर्ती हवन गर्नु। अघोर मन्त्रले बेल वा बेल बीजले 108 वा 27 आवर्ती हवन गर्नु। अब 10 दिक्पाललाई बलि दिनु। पत्रपात टपरीमा मांस, दही, बेसार, अक्षता, फूल, दीप राखेर जलकुश सहित समात्नु। मन्त्रद्वारा हातमा लिएको जल कुश छाडिदिनु। प्रार्थना ग्रहणानाम बलिदानम क्षेत्रपाल बलिदानम। एउटा ठुलो टपरीमा दही, मासुको दाल, चामल, बेसार, पकाएको रोटी, हलवा, दुनामा पानी, चार कुनामा तेलका बाती, चार प्रकारका ध्वजा, खडग राखी बत्ती बालेर जल, फूल, अक्षता आदिले पूजा गर्नु। प्रार्थना कुश जल पैसा लिएर उक्त बलि यजमानको शिरमा एकपल्ट घुमाएर चौरामा लागि राखिदिनु। बलि लाँदै गर्दा आचार्यले निम्न मन्त्रद्वारा यजमानको शिरमा जल छर्किदिनु। यति कर्म गरिसकेपछि अग्नि स्थापना अनुसार उत्तरांग क्रमहरू गर्नु। पूर्णाहुति गर्दा यसै अनुसार गर्नु। पूर्णाहुति संकल्प गरी नारियलमा घिउ भरी रातो वस्त्रले लपेटेर घिउ चरुसहित निम्न मन्त्रद्वारा पाठ गर्दै हवन गर्नु। मन्त्रद्वारा वसोरद्वारा हवनम। घृत पात्रमा बचेको घिउ अग्निमा हवन गर्नु। अब तत्रुवामा बचेको घिउ प्रोक्षणी पात्रमा छाडिदिनु। तिलक ग्रहण, पूर्ण पात्रदान, यज्ञान्त, गोदान, भूषी दक्षिणा, यज्ञ विसर्जन आदि कर्म अग्नि स्थापना अनुसार गर्नु। अभिषेक वास्तु कलश, वरुण कलशको जल कर्म पात्रमा सारेर निम्न मन्त्रले अभिषेक गर्नु। विसर्जन हातमा फूल अक्षता लिई यज्ञ वरिपरि छर्दै मन्त्रद्वारा हातमा लगाएको पवित्री खोल्नु। अब अन्त्यमा वास्तु कलशको जल पूर्ण कलशको जल घरको छाना वा छतबाट चारै दिशामा बग्ने गरी बगाइदिनु। चारैतर्फ प्रसाद आदि पैसा बसाइदिनु। एउटा घेन्टामा जल भरेर घरको उत्तर दिशामा खाल्डो खनी भूमि पूजन गरी त्यसै खाल्डोमा घडा राख्नु। त्यसै घडामा वास्तु पुरुषको प्रतिमा समेत राखेर माटोले पुरिदिनु। त्रिशूल घरको दूरीमा गाड्ने चलन पनि छ, चलन अनुसार गर्नु गराउनु हुनेछ। तिलक आशीर्वाद। अब अन्तमा आचार्यले प्रमुख यजमान लगायत अन्य उपस्थित जनहरूलाई टीका तिलक लगाइदिनु र आशीर्वाद दिनु। पञ्चामृत चरणामृत ग्रहण गर्नु। इति वास्तु शान्ति विधि समाप्तम।